नमस्कार। आज म यहाँको लागि 2083 सालमा त्यस्तो एउटा शक्तिशाली, त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि 2083 साल महत्त्वपूर्ण सफलताहरू मिल्दैछ। तपाईँको लागि, यहाँको लागि विगतको धन्य 18 महिना पछाडि बनिरहेको जुन एउटा झन्झटिलो ठुलो एउटा भारी समस्या, त्यो बोझहरू बिसाउन सक्ने, त्यो आराम गर्न सक्ने त्यो समय परिस्थिति तपाईँ कुम्भ राशिले 2083 साल पाउँदै गर्नुहुनेछ। यहाँको लागि यति मात्रै होइन, 2083 साल शत्रुलाई पनि तपाईँले खुसी बनाई बनाई शत्रुलाई पनि तपाईँले एकदमै त्यो एउटा आफ्नो माताहातमा, आफ्नो एउटा बहसमा, पकडमा राख्न सक्ने युग तपाईँको लागि बनिँदैछ। त्यति मात्रै होइन, 2083 साल यहाँलाई गएर वैदेशिक सम्बन्धीमा उत्तिकै सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसै गरी व्यापारको क्षेत्र उत्तिकै सफलताहरूको योग तपाईँको लागि रहनेवाला छ। सुख सुविधाका कुराहरूमा उत्तिकै सफलताहरू मिल्ने, दाम्पत्य जीवन, यी सब धन सम्पत्ति, पारिवारिक पृष्ठभूमि सबै प्रकारको विषयवस्तु कस्तो छ यो बारेमा प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू यहाँको लागि राख्न भने चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। 2083 साल कुम्भ राशिको लागि कस्तो छ त, तपाईँको जीवन कस्तो पाउनुहुनेछ त, त्यो सबै कुराहरू जान्नको लागि प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, यहाँले एक लाइक अवश्य पनि गरिदिनु होला। अगाडि भन्न चाहन्छु, तपाईँ हाम्रो च्यानलमा नयाँ पनि हुनुहुन्छ, यो भिडियोलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन, यो भिडियोमा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म कार्यक्रमको दैलो उगार्न चाहन्छु। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, नयाँ वर्ष यहाँको लागि कसरी आरम्भ हुने गर्दछ त? सूर्य ग्रह मेष राशिबाट यात्रा गर्दै जाने क्रममा, मेष वृष हुँदै यात्रा गर्दै जाने क्रममा जब मीन राशिमा पुग्छ, मीन राशिमा पुगेर यो एउटा यात्रा पुरा गर्दछ। त्यो मीन राशिबाट फेरि पुनः मेष राशिमै जुन फर्केर फेरि एउटा नयाँ यात्राहरू गर्ने एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट छ। यसले नै तपाईँको लागि सफलताहरू प्राप्त गर्ने हो। यो नै सबैभन्दा बढी सफलता पाउन सक्ने राशिमा तपाईँ पर्नुहुनेछ। त्यो कारणले सूर्यग्रह तेस्रो स्थान पराक्रम स्थानबाट यहाँलाई यात्रा गर्नेछ। यो तेस्रो घर भनेको कसको स्थान हो त भन्दा तेस्रो घर भनेको यहाँलाई गएर पराक्रम हो। यहाँको यो स्थान भनेको दाजुभाइको हो, तपाईँको भिजन हो, तपाईँको सूचनासँग सम्बन्धित र कम्युनिकेसन क्षेत्रलाई पनि प्रतिनिधित्व गर्न सक्ने स्थान हो तेस्रो स्थान। र यो कुरामा तपाईँले यी ढङ्गबाट तपाईँले सफलताहरू केवल पाउनुहुनेछ नै हो। त्यसैले यहाँलाई वैशाख महिना यति धेरै सफलता पाउनुहुनेछ, त्यो तपाईँलाई ग्रहले एकदम धेरै भरपुर मात्रामा सपोर्टहरू दिनेवाला छन्। 2083 साल तपाईँको लागि अर्को एउटा कन्डिसन पनि बनिँदैछ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, दोस्रो हाउसमा यहाँको लागि ग्रह यो शनि ग्रह पुरापुर विराजमान रहने गर्दछ। शनि ग्रह कस्तो खालको प्लानेट हो त भन्दा शनि ग्रह एउटा दुःख, कष्ट, पीडा त्यो खालको प्लानेट हो शनि ग्रह। शनि ग्रह यो दोस्रो हाउसमा बसिरहेको यो पीडाको कारक ग्रह शनि ग्रह भएको हुनाले यो शनि ग्रहले तपाईँलाई गएर पारिवारिक पीडाहरू बढी बोध गराउनेवाला छ। पारिवारिक पीडाहरूमा तपाईँले जुन प्रकारको समस्याहरू, जुन प्रकारको कष्टकरहरू सामना गरेर आउनु भएको छ, सायद यो प्रकारको पीडाहरूलाई तपाईँलाई गएर फेरि दोहोऱ्याएर रिमाइन्ड गराउन पर्ने नपर्ने यहाँको समस्याहरू तपाईँलाई रहनेवाला छन्। त्यसैले तपाईँ आफन्त नातागोतासँग तपाईँ टाढा बस्न सक्नुहुनेछ। किन तपाईँ यहाँ यो यसरी बसिरहनु भएको छ भने यसरी बस्न सक्ने यहाँको क्षमता तपाईँमा यसले वृद्धि विकास गराउनेवाला छ। त्यो डिट्याच हुने हो सम्पूर्ण परिस्थितिबाट। किन भन्दा शनि ग्रह भनेको एउटा राशिबाट अर्को राशिमा जानको लागि पनि लङ टर्म लाग्छ, सबैभन्दा बढी लामो समय लाग्छ, भनेको 2.5 वर्ष अथवा 30 महिना लाग्ने गर्दछ। त्यसैले यो शनिको भूमिका जहाँ बस्छ त्यो ठाउँमा केही न केही विद्रोहको भावनाहरू यसले शनि ग्रहले पैदा गराउने भएको हुनाले तपाईँमा घर परिवारसँग सँगै नबस्न सक्ने परिस्थितिको वातावरणहरू हर हमेसा रूपबाट यसले क्रिएट गराउँदै लान्छ, भनेको यसले निर्माण गराउँदै लान्छ। र शनि ग्रहले धन सम्पत्तिको विषय त तपाईँलाई एकदम धेरै अभावका महसुसहरू तपाईँलाई यसले सामना गर्न पर्ने परिस्थिति पनि तपाईँलाई यसले बनाउनेवाला छ। शनि ग्रह त्यस्तो एउटा हो, श्रमजीवीको प्रतिनिधित्व गर्ने हो। तपाईँ जहाँ काम गर्नुहुनेछ त्यो ठाउँमा काम गरेको ठाउँमा तपाईँले कतिपय पारिश्रमिकहरू, तपाईँको जुन श्रमहरू त्यो पुरापुर नलिने, तपाईँ त्यसलाई ए छोडिदिनु यो त बरु अलिकति नलिउँ न, बरु यसो आफ्नै तरिकाले यसले बुझेर देला अथवा के गरेर भन्ने खालको विषयवस्तुलाई तपाईँले जोड्नुहुनेछ। त्यो मानेमा शनि ग्रहले तपाईँको लागि त्यो खालका भूमिकाहरू, त्यो खालका भावनाहरू, त्यस्तो खालका परिस्थितिहरू तपाईँको विचारमा पनि जन्मिनेवाला छन्। त्यसैले शनि ग्रह जब यहाँ रहन्छन्, यहाँ बस्दाखेरि तपाईँले यो स्थानलाई मात्रै खराब पार्ने होइन, आफन्त नातागोता धन सम्पत्ति बोलीमा मात्रै समस्या आउने होइन, यो स्थानबाट जहाँ जहाँ दृष्टि देख्छ नि त्यो ठाउँमा पनि तपाईँले यसले समस्या पार्ने हुने गर्दछ। यसको एउटा दृष्टि सुख हाउसमा छ, जुन यहाँले गएर पारिवारिक सुख हाउसमा छ र तपाईँको लागि यसले घर परिवारमा तपाईँको नजिकै तपाईँको जन्म दिने मातालाई हुनसक्छ, अर्थात् भनेको आमालाई हुनसक्छ। केही समस्याहरू, अपरेसनका कन्डिसनहरू यहाँको जीवनमा अवश्य पनि यसले बनाएर लानेवाला नै छन्। त्यसैले यो स्थान पारिवारिक कुराहरूमा तपाईँको पैतृक सम्पत्तिहरूमा, जग्गा जमिनहरूमा पनि केही समस्याहरू यसले पैदा गराउन सक्छ। तपाईँमा त्यो खालको परिस्थितिहरूमा तपाईँमा यो शनि ग्रहले हर हमेसा रूपबाट यसले पैदा गराउँदै लान सक्ने योग तपाईँ कुम्भ राशिको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले यो स्थानको शनि ग्रहको भूमिकाले तपाईँलाई गएर मुख सम्बन्धी मात्रै समस्या आउने, तपाईँको परिवारको जग्गा जमिनमा पनि समस्या आउने, घरमा पनि समस्या आउन सक्छ। तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यो घरमा पनि केही न केही प्रकारको समस्या आउन सक्छन्, अथवा तपाईँले त्यो घर बसिरहेको घरहरू बेच्न सक्ने खालका आधारहरू बन्न सक्छन्, वा तपाईँले त्यो बेच्न सक्ने मोहहरू पलाएर जान सक्छन्। यो खालको परिस्थितिहरू शनि ग्रहले तपाईँलाई पैदा गराउनेवाला छन्। त्यो भएर शनि ग्रहको भूमिका यसले जहाँ दृष्टि देख्छ त्यो ठाउँमा केही विच्छेदात्मकहरू रोलहरू पार्ने भएको हुनाले समाजमा रहँदा पनि समाजमा केही न केही हदसम्मको जुन यहाँले गएर फरक प्रकारको जुन एउटा त्यसले एउटा शनि ग्रहले पार्न सक्ने भनेको पीडाका बोधहरू पनि यसले तपाईँलाई हर हमेसा रूपबाट बनाएर लानेवाला छन्। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि 2083 साल के कस्ता समस्याहरू तपाईँले समस्या समाधानहरू गर्नुपर्ने कुराहरू छन्, यो कुरा पनि तपाईँलाई भिडियोमा अन्तिमसम्म भने बताउन चाहन्छु नि हो। तर लग्नमा 2083 साल यहाँको लागि मङ्सिर महिनाको 19 गतेसम्म हर हमेसा रूपबाट यहाँको लागि राहु ग्रह छ। राहु ग्रह त्यस्तो एउटा प्लानेट हो जुन कारक ग्रह तपाईँको लागि शिरमा एउटा जिम्मेवारीको एउटा भारी तपाईँले बोकिरहनु हुनेछ, जुन प्रकारको पीडाबोधहरू तपाईँले हर हमेसाको रूपबाट तपाईँले जीवनमा पाइरहनु हुनेछ। जुन शनि ग्रह यस्तो खालको एउटा विषयवस्तु पनि हो, शनि ग्रहले तपाईँलाई के पार्छ त भन्दाखेरि शनि ग्रहले जहाँ बस्छ त्यो ठाउँमा गएर केही पीडाहरू पार्छ भने राहु ग्रहले तपाईँलाई गएर केही हदसम्मको लागि यसले गर्दा तनावहरू बढी फ्रस्ट्रेसनहरू पार्ने गर्दछन्। यो दुवै कारक ग्रह पाप ग्रहहरूको बढी बाहुल्यता बोक्न सक्ने प्लानेट हो। यो भएको हुनाले राहु ग्रहको भूमिकाले तपाईँलाई गएर जिम्मेवारीको पीडाहरू बनाउँछ, मेन्टली समस्याहरू पार्न सक्ने सम्भावना पनि तपाईँलाई उत्तिकै रूपबाट लान्छन् होइन। र शनि ग्रहले बोलीमा समस्या आउँछ भने राहु ग्रहले अनावश्यक प्रकारका नभएका अब्जसहरू पनि यसले तपाईँको लागि 2083 साल यो खालका घटनाक्रम, यो खालका परिस्थितिहरू तपाईँमा बन्दै जानेवाला छन्। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, 2083 साल तपाईँले यस्ता सफलताहरू पाउनुहुनेछ। 2083 साल तपाईँलाई सुरुवाती चरणमा त भनिन्छ नि दिन दुना रात चौगुना तरिकाले उन्नति प्रगतिहरू पाएको जस्तो महसुस तपाईँले गर्नुहुनेछ नै हो। बृहस्पतिको प्रभावले गर्दाखेरि शिक्षा क्षेत्रमा सफलताहरू पाउनुहुनेछ होइन। सन्तानको लागि पनि तपाईँले प्लानिङहरू गर्दा अझ धेरै उत्कृष्ट योग तपाईँलाई रहनेवाला नै छन्। तपाईँको लागि यो 2083 साल निकै शुभ वर्ष पनि नभइकन केही पूज्य वर्ष हो। भनेको कुनै पनि प्रकारका शुभ कार्यहरू, कुनै पनि प्रकारका माङ्गलिक कार्यहरू, कतिपय घटनाक्रमहरू तपाईँको लाइफसँग, तपाईँको पारिवारिक पृष्ठभूमिसँग तपाईँले यदि गर्दै गर्नुहुन्छ भने यो 2083 साल के पूजाहरू अथवा देव कार्यहरू गरेर देवताको आह्वानहरू गराएर तपाईँले गर्न मिल्ने वर्ष यहाँको कुम्भ राशिको लागि बनेको परिस्थिति जरुर छ। त्यसैले बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली हुने भएको हुनाले जेठ महिनाको 17 गतेसम्मको टाइमिङमा यहाँको लागि गएर भाग्यमा एउटा सुधारका वातावरण देवले तपाईँलाई अवश्य पनि बनाउँदै लानेवाला छन्। यो मानेमा तपाईँले सफलताहरू पाउनुहुनेछ नि हो। तपाईँको यो जन्म मात्रै त भएन, जन्मौ जन्मान्तरको कर्मको फलहरू यहाँले जीवनमा पाउँदै अगाडि बढ्नु भएको छ। त्यसैले गर्दाखेरि यहाँको लागि तपाईँको मात्रै कर्म नभएर तपाईँको पिता पुर्खाको पनि कर्मको फलहरू तपाईँले यहाँले पाउनुहुनेछ। 2083 साल त्यो प्रकारको परिस्थितिका सकारात्मक प्रभावहरू तपाईँले अवश्य पनि पाउँदै जाने योग हो। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, वैशाख महिनाको जब 28 गते यो मङ्गल ग्रहले घर परिवर्तन गर्छ नि, हुन त मङ्गल ग्रह एउटा राशिमा 45 दिन जति विराजमान रहन्छन्, तर एभरेज सामान्यमा हेर्नु पर्दाखेरि यसले कोही कोही समय परिस्थितिहरू बाहेक 2-4 वर्ष 2-3 वर्षको अन्तरालमा यसले आफ्नो यात्राहरू अलिकति अरूभन्दा अलिकति असहज तरिकाले यात्रा गर्दछन्। तर यो असहज तरिकाले यात्रा गर्न सक्ने वर्ष चाहिँ यो 2083 साल छ। तर यद्यपि पनि यसले 45 दिनसम्म मात्रै एउटा राशिमा बसेर यात्रा गर्ने हो। त्यो प्लानेट यहाँको जुन वैशाख महिनाको 28 गते मेष राशिमा जान्छ। मेष राशिमा जाँदाखेरि जुन यहाँको लागि कुम्भ राशि भएका महानुभावहरूको लागि चाहिँ यो मङ्गलको गोचर भने निकै हितकर रहनेवाला छन्। तपाईँ कुम्भ राशि भएका महानुभावहरू कुन कुन क्षेत्रमा तपाईँ यदि सफलता प्राप्त गर्नुहुनेछ त भन्दाखेरि मङ्गल ग्रह भन्ने बित्तिकै त एउटा त हाम्रो शरीरमा ब्लड सर्कुलेसनको कारक ग्रह हो। ब्लड सर्कुलेसनले तपाईँको लागि अलिकति धेरै ऊर्जाहरू दिने गर्दछन्। कुनै पनि काम कार्यहरू गर्न सक्छु भन्ने एउटा साहस र धैर्यताहरू त्यो तपाईँलाई यसले प्रदान गराउँदै लानेवाला छन्। त्यसैले मङ्गल ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि यो मङ्गल ग्रहको प्रभाव अर्को कस्तो खालको कुराहरूमा तपाईँलाई जोडिन्छ त भन्दा मङ्गल ग्रहले आफूभन्दा साना मान्छे भाइहरूलाई हेरिन्छ र यसले अलिकति एकदमै अलिकति जटिल खालका केसहरू भनेको सेना प्रहरी अलिकति फौजी पराक्रमी होइन, त्यो साहस अलिकति एकदमै हाई अलर्टमा रहनुपर्ने फिल्डहरूमा यो मङ्गल ग्रहले प्रतिनिधित्व भने गर्दछ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यो तेस्रो स्थानको मङ्गल ग्रहले तपाईँको पराक्रम मात्रै वृद्धि गर्ने होइन, तपाईँको जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईँको म्याग्निफाई रहन्छ। काम कार्यहरूमा, भाग्योदयमा, जागिरमा, हरेक कुरामा यसले सकारात्मक परिवर्तन पार्ने गर्दछ। मङ्गल ग्रह त एउटा सेना प्रहरी आर्मी र फौजीसँग सम्बन्धित पनि सेक्टरमा भएको हुनाले यहाँको लागि गएर वैशाख महिनाको 28 गतेबाट असार महिनाको 6 गतेसम्म तपाईँ कुम्भ राशिले भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँ सेना प्रहरी आर्मी मेडिकल लाइन यी विभिन्न प्रकारका क्षेत्रहरूमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँलाई ग्रह गोचरले अवश्य पनि सफलताहरू दिने त गर्दछ नि हो। के केमा सफलता पाउनुहुनेछ भन्दाखेरि सेना प्रहरी आर्मी त्यस्तो खालको साहसिलो खालका सेक्टरतिर तपाईँ यदि रहनुहुन्छ भने तपाईँलाई ग्रह गोचरले जागिरमा सफलताहरू पाउने गर्नुहुनेछ। तपाईँको पद प्रतिष्ठाहरू बढ्न सक्ने आधारहरू यहाँलाई ग्रह गोचरले बनाएर लानेवाला परिस्थिति जरुर छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, 2083 साल त्यसैले तपाईँको लागि पराक्रमको पाउने हो। पराक्रम भनेको हरेक फिल्डमा तपाईँले सफलता पाउनेको वर्षको रूपबाट यहाँलाई लिन सकिन्छ। सूचनासँग सम्बन्धित क्षेत्रमा तपाईँले उत्तिकै सफलताहरू पाउनुहुनेछ भने यो सेक्टरमा बसिरहेको मङ्गल ग्रहको दृष्टि दशौँ स्थानमा रहेको हुनाले तपाईँ कोही न कोही मान्छेहरूसँग तपाईँ डराउँदै डराउनुहुन्न। कुनै कुनै प्रकारको जो सुकै आओस् तपाईँ निर्धक्क तरिकाले आफ्ना विषयवस्तुहरू, आफ्ना प्रस्तुतिहरू आनन्द निर्धक्क तरिकाले अटुट रूपबाट तपाईँले दिन सक्ने प्रभावहरू यहाँको जीवनमा बन्नेवाला नै छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, 2083 साल यहाँको लागि तपाईँले त्यसैले त्यस्तो एउटा पराक्रमी व्यक्तित्व भन्नुहुनेछ, जुन कुराले गर्दाखेरि तपाईँको लागि तपाईँको फ्यामिली ब्याकग्राउन्डमा, आफन्त वातावरणमा न कोही व्यक्तित्वले त्यस्तो खालको पद प्रतिष्ठाहरू प्राप्त गरेको थियो नि, जुन एउटा कर्मयोग बनाउने, कर्मको योग बनाउने गर्दछ भनेको न तपाईँको फ्यामिली ब्याकग्राउन्डमा न कसैको व्यक्तित्व, कुनै पनि व्यक्तित्व त्यो फिल्डमा रहनुहुने थियो। तपाईँ फरक प्रकारको फिल्ड र फरक प्रकारको कर्मलाई अँगालेर अगाडि बढ्नुहुनेछ। त्यो मानेमा मङ्गल ग्रहले अपार सफलताहरू यहाँको लागि दिँदै जानेवाला नै छन्। तर जेठ महिनाको 18 गतेबाट भने देवगुरु बृहस्पतिले घर परिवर्तन गर्छन्। यो एउटा धनस्थानको मालिक हो, अर्को एउटा लाभ स्थानको मालिक हो। यो दुवै कहाँ जाँदैछ भन्दाखेरि रोग ऋणको स्थानमा जाँदैछ। तपाईँमा यो ग्रहको प्रभावले गर्दाखेरि के रहन्छ भन्दाखेरि ऋणहरू लागेको थियो, व्यवहारहरू बढिरहेको उपस्थिति थियो, आम्दानीका वातावरणहरू पटक्कै थिएनन्, शत्रुहरूले पनि तपाईँलाई एकदम धेरै दुःख दिइरहेको परिस्थितिहरू थियो, विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई बार बार दुःख दिइरहेको परिस्थिति थियो, आफ्नो शरीर तपाईँलाई आफैलाई भारी लागिरहेको परिस्थिति थियो, आफ्नो शरीर अरू कसैको लागि पनि आकर्षक बिन्दुहरू नबनिरहेको परिस्थितिमा तपाईँले यी सबै प्रकारका सफलताहरू केवल तपाईँ कुम्भ राशि भएका महानुभावहरूले पाउँदै गर्नुहुनेछ। त्यसैले बृहस्पति ग्रह छैटौँ स्थानमा जाँदैछ। त्यो धन सम्पत्तिको अब तपाईँको लागि गएर यो खालका जुन अब अलिकति मैले कसरी कमाउने, कसरी जोड्ने, कसरी एउटा ट्र्याक बदल्न सक्ने, कसरी एउटा आफ्नो बाटोमा हिँड्ने, यो भन्ने चिन्ताहरू के हदसम्ममा अलिकति रहँदैन तपाईँलाई। भनेपछि तपाईँ एउटा त्यो ट्र्याकहरूलाई समाउँदै जानुहुनेछ। त्यो प्रकारको परिस्थितिहरूलाई पनि तपाईँले अलिकति के हदसम्ममा तपाईँले वातावरणलाई मिलाउँदै लान सक्ने परिस्थितिहरू तपाईँ कुम्भ राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो बृहस्पतिको प्रभावले गर्दाखेरि यो त छैटौँ स्थान त शत्रुको घर पनि हो नि त, शत्रुको घर पनि हो, मावलीको सम्बन्धित स्थान पनि हो, फुपूको स्थान पनि हो। यो फुपूको यो स्थानमा पनि यो जब बृहस्पति ग्रह बस्छ, तपाईँलाई गएर ऋणहरू तिर्न सक्ने आधारहरू बन्दै बन्दै जान सक्छ हैन। के कर्जाहरू लागिरहेका थियो, फाइनेन्सियल कर्जाहरूले तपाईँलाई गएर दुःख दिइरहेको परिस्थिति थियो, ती कर्जाहरूलाई पनि गएर सकारात्मक तरिकाले अब तिर्छु, अब म यही समयमा मेरो हिसाब मिलाउँछु, यो भन्ने खालका क्षेत्राधिकारहरू हुन्छ नि, त्यो खालको परिस्थितिहरू बन्दै बन्दै जान सक्ने योगहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो मानेमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। कुम्भ राशिको लागि यो छैटौँ स्थान भनेको शत्रुको घर पनि हो। शत्रुलाई पनि आफ्नो बहसमा पार्नको लागि तपाईँले अनेक प्रकारका तिकडमबाजीहरू, अनेक प्रकारका विषयवस्तुहरू लगाई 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 तपाईँले आफ्नो एउटा त्यो बहसमा पार्न सक्ने क्षमता तपाईँलाई यो स्थानको बृहस्पतिले पार्ने गर्दछ। हुँदै यो स्थानको बृहस्पतिले तपाईँलाई गएर आकर्षक बनाउने गर्दछ। तपाईँको शरीरको एउटा बनावटको हिसाबले हेर्दा पनि अरूको भन्दा वाउ भन्ने खालको शरीरहरू बनाउन सक्दछ। स्त्रीहरू अथवा लेडिजहरूलाई तपाईँको शरीर अरू विपरीत प्रकारका वर्गहरू जस्तो पुरुषहरूलाई होइन, जेन्ट्सहरूको लागि चाहिँ अलिक बढी आकर्षकको बिन्दुहरू बन्न सक्छ। त्यसैले यो चाहिँ तपाईँको लागि सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थिति हो। यो मानेमा तपाईँको लागि त्यो परिस्थितिहरू तपाईँले पाउनुहुनेछ 2083 साल। त्यसैले यो स्थानको बृहस्पतिले मावलीसँग सम्बन्धित, फुपूहरूसँग सम्बन्धित ती सबै प्रकारका सर्कलहरूसँग तपाईँ टाढा बस्नु भएको थियो भने ती सर्कलहरूबाट पनि तपाईँलाई सामिप्यमा रहने, तपाईँलाई एक अर्का बिचमा एउटा त्यो सपोर्टको एउटा त्यो सद्भावका भावनाहरू बढ्दै जान सक्ने योग पनि बृहस्पति ग्रहले पार्नेवाला छन्। बृहस्पतिको प्रभाव पनि तपाईँलाई गएर जागिरमा सफलता, जागिर नपाउनु भएको मानवलाई जागिर पाउनुहुनेछ, किन बृहस्पतिको दृष्टि नै एकदम धेरै शक्तिशाली हुने भएको हुनाले बृहस्पतिको ग्रहको पाँचौँ चौदिशी कर्मस्थानमा छ। यो स्थानबाट जागिर हेरिने हो, पेसा यहाँको लागि तपाईँको लागि कर्म हेरिने हो होइन, राजनीति पोलिटिक्स हेरिने हो। यो स्थान सब के हदसम्म शक्तिशाली बन्दै जान सक्ने योग यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो बृहस्पतिको प्रभावले गर्दाखेरि के केमा तपाईँले गएर सफलताहरू पाउनुहुनेछ त भन्दाखेरि बृहस्पतिको प्रभाव गर्दा एउटा जागिरमा सफलता पाइ नै हाल्नुहुन्छ। जागिरमा प्रमोसनको योग पनि तपाईँलाई बढ्न सक्ने चान्सेसहरू एकदम धेरै बनिरहेको परिस्थिति छ। अब तपाईँको लागि त्यो जागिरमा कुनै पनि प्रकारका महत्त्वका जिम्मेवारीहरू पनि लिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले वैदेशिक सम्बन्धीको विशेषमा चर्चा गर्न पर्दाखेरि वैदेशिक सम्बन्धीको काम कार्यहरू हर हमेसा रूपबाट बन्नेवाला छन्। 2083 साल यहाँलाई गएर सन्तान सुख पनि प्राप्त हुने, वैदेशिक यात्रा पनि तपाईँलाई मिल्न सक्ने योग, सबै प्रकारको सुख सुविधाहरू भोग विलास गर्न सक्ने योग यहाँको कुम्भ राशि भएका महानुभावहरूको लागि बनिरहेको परिस्थिति नितान्त जरुरी छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँलाई यदि तपाईँ वैदेशिक सम्बन्धीको एप्लाईहरू गर्न चाहनुहुन्छ र अगाडि बढ्दै गर्नुहुनेछ, कसरी बढ्ने के गर्ने भन्ने खालका चिन्ताहरू छन् भने 2083 साल अवश्य पनि यहाँले वैदेशिक सम्बन्धीको एप्लाईहरू गर्नुहोला, भिसाहरू लाग्न सक्ने चान्सेस हो विदेश जानुहुने महानुभावलाई। अब तपाईँ यदि विदेशमै रहनुहुन्छ, कतिपय कन्डिसनहरूमा तपाईँको त्यो अलिकति गएर सुरक्षाका थ्रेटहरू भएका देशहरूमा तपाईँ यदि पढ्दै गर्नुहुन्छ भने 2083 साल तपाईँलाई त्यस्ता खालका घटनाक्रमहरूबाट पनि तपाईँलाई बचाउन सक्ने चान्सेस छ। पीडा त तपाईँले के हदसम्म पाउनुहुनेछ, दुःख त के हदसम्म तपाईँले पाउनुहुनेछ, तर पनि तपाईँलाई ती दुःख कष्ट पीडाहरू भनेको कस्तो हो नि त भन्ने कुराहरू तपाईँलाई भोगेर त्यो ठाउँबाट तपाईँलाई गएर माथि उठाएर ल्याउन सक्ने चान्सेस पनि तपाईँलाई बनेको परिस्थिति जरुर छ। त्यसैले बोलीमा धनस्थानमा पनि दृष्टि देख्छ यसो नवौँ चौको दृष्टि, त्यसैले गर्दा धन सम्पत्तिमा पनि यसको वृद्धि गराउन सक्ने चान्सेस छ। बोलीमा एउटा सद्भावको भावनाहरू बढाउँदै लान सक्ने योग छ। शनि ग्रहले के, शनि ग्रहलाई पनि यसले कन्ट्रोलमा ल्याउन सक्ने चान्सेस बन्न सक्छ। तर 2083 साल शनि ग्रह अलिक वक्री हुँदैछन्। यसको अलिकति वक्री गतिमा हेर्दाखेरि श्रावण महिनाको 15 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म दोस्रो स्थानको शनि ग्रह वक्र रहँदाखेरि तपाईँले गएर आफन्त नातागोताबाट धोका, तपाईँको जुन घरमा बस्नुहुन्छ जुन ठाउँमा बस्नुहुन्छ त्यो नै आफ्नो नाममा नभएको हुनसक्छ, वा आफ्नै नाममा भइरहँदा पनि केही न केही असमको समस्याहरू विवादका विषयवस्तुहरू बनिरहन सक्छन्, चाहे घरमा होस् चाहे कोठामा होस् कहीँ कतैतिर बस्दाखेरि त्यस्तो खालको असहजका वातावरणहरू तपाईँको लागि बन्दै जान सक्ने योगहरू तपाईँ कुम्भ राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसै गरी यहाँको लागि गएर जब असार महिनाको 7 गतेबाट त्यसै गरी यहाँको लागि श्रावण महिनाको 18 गतेसम्म मङ्गल ग्रह चतुर्थ स्थानमा गएर बस्छ। जब चतुर्थ स्थानमा गएर बस्दाखेरि शनि ग्रहले दृष्टि देख्छ, मङ्गल ग्रह अलिअलि स्थानमा छ। त्यसैले गर्दा तपाईँको लागि यहाँको लागि हेर्नु पर्दाखेरि असार महिनाको 7 गतेबाट श्रावण महिनाको 18 गतेसम्मको टाइमिङमा चाहिँ तपाईँको हेल्थ सम्बन्धी इस्युहरू, घरायसी झमेलाहरू, विवादका विषयवस्तुहरू बढ्न सक्ने चान्सेस छ। अलिकति ख्याल गरिदिनु होला। ब्लडको समस्याहरू पनि आइदिन सक्छ, नसाको समस्याहरू पनि आइदिन सक्छन् होइन। कतिपय कुराहरू अलिकति घरमा केही कुराहरू, केही विस्फोटक योगहरू, केही चिजहरू सर्टका योगहरू हुन्छ नि, इलेक्ट्रिक चिजहरू, यस्ता खालका परिस्थितिहरू रहन सक्ने चान्सेसहरू तपाईँ कुम्भ राशिको लागि 2083 साल रहिरहेको परिस्थिति जरुर छ। त्यसैले यो चतुर्थ स्थानमा मङ्गल ग्रह रहँदा कस्तो योग हुन्छ भन्दाखेरि जिद्दीपनहरू, हटपनहरू एकदम व्यापक व्यापक बढेर जान सक्छ। तपाईँ यदि रिलेसनमा रहनुहुन्छ, तपाईँ प्रेम प्रसङ्गमा रहन्छ भने यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँको एउटा व्यवहार, तपाईँको सिचुएसन, तपाईँको सम्बन्धहरूमा के शङ्काका दायराहरू, त्यो अलिकति कन्फ्युज जस्तो खालको वातावरणहरू यसले अवश्य पनि पैदा गराउँदै लान सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले प्रेममा के समस्याका वातावरणहरू अवश्य पनि प्राप्त हुन सक्ने चान्सेस छ। त्यसैले ध्यान दिनु होला, प्रेममा ध्यान दिनुहोस्, छरछिमेकीसँग ध्यान दिनुहोस् होला, घरायसीमा आफूलाई पनि ध्यान दिनुपर्ने परिस्थिति अवश्य पनि छ। स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने परिस्थिति अवश्य पनि छ। तपाईँलाई स्वास्थ्य सम्बन्धी, पेट सम्बन्धी, छाती सम्बन्धी विभिन्न समस्याहरू आइदिन सक्ने चान्सेसहरू बनिरहेको परिस्थिति हुँदा त्यो कुरामा ध्यान दिनुहोला। देवगुरु बृहस्पति असार महिनाको 32 गतेबाट श्रावण महिनाको 24 गतेसम्मको टाइमिङ चाहिँ बृहस्पति ग्रह यो छैटौँ स्थानमा र अस्त छन्। यो टाइमिङको समय परिस्थितिमा हेर्दाखेरि बृहस्पति ग्रह जब अस्त रहन्छ नि, यो बेलाको टाइममा कुनै पनि प्रकारका शुभ कार्यहरू नगर्नु होला। बृहस्पति ग्रह भन्ने बित्तिकै अन्धकारबाट उज्यालो एउटा ट्र्याकमा लान सक्ने क्षमता हो तपाईँको लागि। त्यसले एउटा त्यस्तो खालको प्रभावहरू तपाईँलाई दिनेवाला छन् तपाईँको लागि। यो जुन कुम्भ राशिको लागि यो बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि ती खालका भावनाहरू, त्यो खालका परिस्थिति घटनाक्रमहरू अवश्य पनि तपाईँलाई यसले पैदा गराउनेवाला छन्। त्यसैले बृहस्पति ग्रह अस्त रहनु भनेको ज्ञानको ढोकाहरू बन्द हुन सक्ने चान्सेस हो। के के कुरामा ध्यान दिनुपर्छ बृहस्पति ग्रह अस्त रहँदाखेरि तपाईँ कुम्भ राशिले? बृहस्पति ग्रह भनेको शिक्षा सम्बन्धी हो, ज्ञानहरू सम्बन्धी हो, कानुनहरू सम्बन्धी हो, लोयरहरू सम्बन्धीको हो, वकिलहरूसँग सम्बन्धितको हो, न्यायिक क्षेत्रहरूसँग सम्बन्धितको हो है। त्यसैले तपाईँले नम्बर 1 त शिक्षा क्षेत्रहरूमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले जति गर्नुपर्ने थियो, जति दिनुपर्ने थियो, जति लेख्न पर्ने थियो, त्यो कुरामा चाहिँ केही न केही हदसम्मको कन्फ्युजनको र केही शङ्काका वातावरणहरू यसले अवश्य पनि पैदा गराउन सक्ने चान्सेसहरू बनिरहेको परिस्थिति हुँदाखेरि तपाईँ कुम्भ राशिको लागि ख्याल गर्नुपर्ने परिस्थिति यी कुराहरू हुन्। त्यसैले तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यो समय परिस्थिति तपाईँको लागि अर्को के विषयवस्तुमा सावधानी रहनुपर्ने भन्ने विषयवस्तु छ त भन्दा यो ग्रहको प्रभावले गर्दाखेरि, ग्रहको दृष्टिको योगले गर्दाखेरि यहाँको लागि 2083 साल बृहस्पतिको प्रभावले गर्दाखेरि लोयर हुनुहुन्छ अथवा कुनै पनि प्रकारका त्यस्तो खालको न्यायिक क्षेत्रमा रहनुहुन्छ, अहिले भनिसकेका विषयवस्तुमा रहनुहुन्छ, ती क्षेत्रमा समस्याहरू पैदा गराउन सक्छ यो बृहस्पति ग्रहले। दाजुहरूको समस्यामाहरू आइदिन सक्छन् होइन। तपाईँको बृहस्पतिको प्रभावले गर्दाखेरि मेमोरीहरू अलिकति लस्टहरू हुन सक्छन् होइन। तपाईँको जुन डिसिसन गर्नुपर्ने त्यो डिसिसनहरूभन्दा अलिक फरक काममा हात हाल्न सक्नुहुन्छ। यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति तपाईँ कुम्भ राशिको लागि बनिरहेको परिस्थिति अवश्य पनि छ। श्रावण महिनाको 15 गतेदेखि मङ्सिर महिनाको 20 गतेसम्म शनि ग्रह वक्र छ, जुन समय परिस्थितिमा त वक्र शनिले उल्टो फल दिने हो, लग्नतिर फल दिन्छ। तपाईँलाई गएर अलिकति तनाव धेरै हुन्छ, फ्रस्ट्रेसन धेरै हुन्छ, एकदम ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई बन्दै गइरहेको परिस्थिति जरुर छ। त्यसैले कुम्भ राशि भएका महानुभावहरू तपाईँको लागि किनभने ख्याल गर्नुपर्ने परिस्थिति हो भन्दा यो कुम्भ राशिको लागि शनि ग्रह केही हदसम्ममा यो त शुभ फल हो, तर पनि तपाईँलाई दोस्रो स्थानमा बसिरहँदाखेरि दोस्रो स्थानले धेरै कुरालाई हेर्ने हो नि त। बोलीलाई हेर्ने हो, दाँतलाई हेर्ने हो, धन सम्पत्तिलाई हेर्ने हो, आफन्त नातागोतालाई हेर्ने, यी सेक्टरहरूमा विवादका विषयवस्तु बनिदिन सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। असोज महिनाको 2 गतेबाट त्यसै गरी यहाँको लागि कार्तिक महिनाको 25 गतेसम्म मङ्गल ग्रह यहाँको लागि गएर निचो रहन्छ। यो समय परिस्थिति त मङ्गल ग्रह निचो रहँदाखेरि, यहाँ निचो भएर रहँदाखेरि शत्रुले पनि तपाईँलाई दुःख दिन सक्छ। शत्रु त टाढा त बन्छ बन्छ, शत्रु पनि दुःख दिन सक्छ। तर यहाँबाट श्रावण महिनाको 18 गतेबाट असोज महिनाको 1 गतेसम्म चाहिँ मङ्गल ग्रह मिथुन राशिमा पञ्चम स्थानमा रहने भएको हुनाले IT सेक्टरमा सफलता प्राप्त गर्नुहुनेछ। इन्जिनियरिङ फिल्डमा पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको लागि यो मेडिकल सेक्टरमा पनि तपाईँले सफलताहरू प्राप्त गर्नुहुनेछ नै हो।
मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई गएर कुनै पनि रिसर्चहरू सम्बन्धीको फिल्डहरू सफलता प्राप्त गर्ने, फार्मेसी क्षेत्र पनि सफलता प्राप्त गर्ने, मेडिकल लाइन त नर्सिङसँग सम्बन्धित यसै नै भइ नै हाल्यो। तपाईँले लिन खोजेको शिक्षाहरू एउटा विषय अथवा अध्ययन गर्नु भन्नुभएको थियो, तर अर्को फिल्डमा जानुपर्ने बाध्यात्मक परिस्थितिहरू तपाईँलाई बन्न सक्ने घटनाक्रमहरू बनेर जानेवाला छन्। ख्याल गर्नुपर्ने परिस्थिति बनेको परिस्थिति छ। जब मङ्गल ग्रह यहाँलाई म भने कर्कट राशिमा जान्छन् कार्तिक महिनाको 2 गतेबाट, असोज महिनाको 2 गतेबाट कार्तिक महिनाको 25 गतेसम्म मङ्गल ग्रह छैटौँ स्थानमा रहँदाखेरि मङ्गल ग्रह एउटा त कर्मस्थानको मालिक र यो तेस्रो स्थानको मालिकहरूको प्रेम रिलेसनमा भने अवश्य पनि समस्या आउँछ। यो मामिलामा कोही महत्त्वपूर्ण प्रकारका चाडपर्व पनि पर्न सक्ने भएको हुनाले तपाईँलाई खर्चको मामिलाहरू बढ्छन्, होइन? खर्चको मामिलाहरू बढ्छन्, त्यो तनावहरू हुन सक्छन्, कसरी गर्ने भन्ने खालको जिम्मेवारी पनि रहन सक्छ। त्यो जे खर्च त बढ्छ बढ्छ, तर नयाँ प्रकारका सम्बन्धहरू जोडिन सक्छन्। तपाईँ टाढा बनिरहेका मान्छेहरू पनि जोडिन नजिक हुन सक्ने, त्यो सामिप्यमा बस्न सक्ने चान्सेसहरू एकदम धेरै बनिरहेको परिस्थिति जरुर छ। त्यसैले तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू अरू के कुरामा सफलताहरू मिल्दैछ त भन्दा तपाईँ मिथुन राशिको लागि 2083 साल यहाँको लागि त्यो मानेमा सफलताहरू पाउनुहुनेछ। तपाईँको लागि 2083 साल भन्ने बित्तिकै तपाईँले महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्नको लागि अघि नै मैले भनेको छु, कतिपय शुभ कार्यहरू गर्नको लागि पूज्य वर्ष हो। यो पूजाहरू लगाएर कतिपय कर्महरू गरिएर पनि गर्न मिल्ने वर्ष हो। त्यो कुराले तपाईँलाई यसले यो वर्षको यसलाई अलिकति महत्त्वपूर्ण तरिकाले लिन सकिन्छ। कुनै पनि कामहरू गर्ने नहुने भन्ने होइन। जग्गा जमिनहरू त तपाईँले यो वर्षको लागि केही जोडिन सक्ने सङ्केत छ, होइन? जोडिन सक्ने सङ्केत छ नि त। तपाईँ आफ्नै तरिकाले मिहिनेत गरेर पसिना बजारेर अथवा पसिना चुहाएर पाखुरा घोटेर या हात नङ्ग्रा घोटेर तपाईँको जग्गा जमिन घर घडेरी जुन सङ्घर्ष होइन, दुःख सङ्घर्षको मैदानबाट तपाईँ माथि उठ्न सक्ने चान्सेस छ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू 2083 साल तपाईँ जिरो लेभलबाट सङ्घर्ष गरेर माथिल्लो लेभलमा पुग्न सक्नुहुन्छ। त्यो आफूले गरेको दुःख सङ्घर्ष हरेक कुराले तपाईँलाई गर्व गर्न सक्ने लायकको वातावरण 2083 सालले अवश्य पनि यहाँलाई गएर बनाउनेवाला नै छन्। त्यसैले 2083 साल त्यसैले यो परिवर्तनको वर्ष हो। फेरि यहाँको लागि हेर्नु पर्दाखेरि कार्तिक महिनाको 12 गतेदेखि बृहस्पति ग्रह अतिचार गर्दैछन् माघ महिनाको 12 गतेसम्म, जहाँ मिथुन राशिबाट कर्कट राशिमा तपाईँलाई जाने समय भनेको जेठ महिनाको 18 गते। जब कर्कट राशिबाट पनि फेरि देवगुरु बृहस्पति ग्रह अतिचार गरेर जाने सक्ने भनेको कार्तिक महिनाको 12 गतेदेखि मङ्सिर महिनाको यहाँ माघ महिनाको 12 गतेसम्म यो सातौँ स्थानमा देवगुरु बृहस्पति रहने भएको हुनाले यहाँको लागि गएर धेरै कुरामा अप एन्ड डाउन हुनेछ तपाईँलाई। त्यसैले तपाईँको लागि तपाईँ कहिले धेरै माथि पुग्नुहुनेछ, कहिले तपाईँ धेरै तल हुन सक्नुहुन्छ, त्यो परिस्थितिहरू प्रभाव त अवश्य पनि पार्नेवाला छन्। त्यसैले तपाईँलाई 2083 साल विवाह गर्नको लागि उपयुक्त पूज्य वर्षहरू बनिरहेको परिस्थिति छ। व्यापारमा पनि तपाईँले केही राम्रै लाभहरू हासिल गर्नुहुनेछ नै हो तपाईँको लागि, किन भन्दा केतु ग्रहको प्रभाव तपाईँलाई राहु ग्रहको प्रभावबाट तपाईँले बिदा लिँदै गर्नुहुनेछ। केतु ग्रहको भूमिका भनेको डिट्याच गराउने हो, टाढा गराउने हो। कतिपय कुरामा यसले कन्फ्युजनको वातावरण यसले पैदा गराउन सक्ने सङ्केतहरू यो केतु ग्रहको भूमिकाले अवश्य पनि हो। हेरौँ, केतु ग्रहको भनेको चाहिँ राहु भन्ने ग्रहबाट टाढा बस्ने प्लानेट हो। राहु ग्रह यहाँ बस्छ भने केतु ग्रह यहाँ बस्न सक्ने प्लानेट हो, यदि धेरै दूरी बनाएर बस्न सक्ने चान्सेस हो, होइन? त्यो भएको हुनाले यसले यसको कामै टाढा बनाउनु, डिट्याच बनाउने हो। तपाईँले हरेक प्रकारको विषयवस्तु तपाईँको र व्यापारमा अथवा पार्टनरसिपको कुरामा, जीवनसाथीका कुरामा, हरेक विषयवस्तुमा तपाईँलाई गएर तपाईँ कर्मको कुराले, कामको फिल्डले तपाईँ टाढा भइरहनु भएको थियो भने तपाईँलाई यसले कुनै न कुनै माध्यमबाट नजिक एउटा सामिप्यमा ल्याउन सक्ने चान्सेसहरू तपाईँ कुम्भ राशिको लागि हर हमेसाको रूपबाट बन्दै गएको परिस्थिति छ। तर यस्तो खालको योगबाट पनि तपाईँले बिदा पाउनुहुनेछ अथवा उन्मुक्ति पाउनुहुनेछ भनेको यो केतु ग्रह परिवर्तन हुन्छ। कहाँ आउँछ? छैटौँ स्थानमा आउँछ। राहु ग्रह 12औँ स्थानमा जान्छ तपाईँ कुम्भ राशिको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीबाट हेर्नु पर्दाखेरि। त्यसैले यहाँको लागि धेरै कुरामा सफलताहरू यसले तपाईँलाई दिन्छन् नै हो। त्यसैले के जब तपाईँ अब केतु ग्रह परिवर्तन गर्छन् कुम्भ राशिको लागि भने अनम्यारिड हुनुहुने महानुभावहरूलाई म्यारिड लाइफमा जोडिन सक्ने आधारहरू छन्। हुन त तपाईँको लागि असोज महिना र माघ महिना विवाह गर्नलाई उपयुक्त वर्ष त होइन, ध्यान दिनु होला। फेरि तपाईँलाई गएर यो बृहस्पति ग्रहबाट हेर्दा पनि 2083 साल यो फागुन महिना पनि बिहा गर्ने महिना होइन, माघ महिना पनि होइन, र तपाईँको लागि यो एउटा जुन असोज महिना पनि होइन, र बृहस्पतिबाट हेर्दाखेरि यहाँको लागि गएर असार महिना पनि होइन। अब अरू महिनाबाट पनि हेर्नुपर्ने हुन्छ तपाईँको लागि। तपाईँ यदि वैशाखमा जन्मिनु भएको छ भने मङ्सिरमा गएर मिलेन, चैतमा त बिहा हुने कुरै भएन। यसरी नै हेर्ने हो। तपाईँलाई जेठमा जन्मिनु भएको छ भने वैशाखमा मिलेन, त्यसपछि गएर अर्को पुसमा त बिच विवाह हुँदैन, मिल्दै मिल्दैन। व्रतबन्ध पनि यही नियम हो नि तपाईँको लागि। त्यसैले तपाईँको लागि यी कुरामा ख्याल गर्नुपर्ने परिस्थिति तपाईँले अवश्य पनि रहनुपर्ने नै छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो राहु र केतुलाई कस्तो तरिकाले बच्न सकिन्छ त भन्दा यो एउटा राहु भन्ने ग्रह चाहिँ एउटा भोलेनाथ भगवान शिवले आफ्नो गलामा आफ्नो घाँटीमा भिर्नु हुने नाग देवता नागगणहरूलाई प्रतिनिधित्व गर्ने हो। त्यसैले यिनीहरूलाई खुसी बनाउनु भनेको चाहिँ तपाईँ कुनै कुनै माध्यमबाट तपाईँले शिवलाई खुसी बनाउनु अथवा सोमबारको दिनमा तपाईँले गाईको दुध शिवलिङ्गमा चढाउनु, अर्पण गर्नु होइन, यो कुराहरू तपाईँले जोड्नु पर्ने हुन्छ। शनिबारको दिनमा माछा मासुहरू नखाने, शुद्ध भेजिटेरियन रहने, तपाईँले कालो कपडाहरू भरसक धारण गर्दै नगर्ने होइन, तपाईँले कर्कट राशि भएका महानुभावहरूसँग, कन्या राशि भएका महानुभावहरूसँग, त्यसै गरी यहाँको लागि गएर मकर राशि भएका महानुभावहरूसँग र मीन राशि भएका महानुभावहरूसँग सावधानी रहने हो तपाईँको लागि। यी राशि तपाईँलाई खराब हुन्। कर्कट, कन्या, मकर र मीन राशि तपाईँको लागि सबैभन्दा बढी खराब राशिहरू हुन्। यी राशिसँग तपाईँ जोगिनुपर्ने, सतर्क रहनुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। 2083 साल तपाईँले दाम्पत्य जीवनलाई जोडिनको लागि, बिहा गर्नुको लागि यो मिल्ने वर्ष अवश्य पनि भनिरहेको परिस्थिति छ। फेरि फागुन महिनाको 25 गतेबाट चैत महिनाको 13 गतेसम्म यो मङ्गल ग्रह कर्कट राशिमै फेरि फिर्ता हुन्छ। जब कतिपय समयमा ध्यान दिनु परेछ भन्दाखेरि असोज महिनाको 2 गतेबाट कार्तिक महिनाको 26 गतेसम्म मङ्गल ग्रह सिंह यहाँको लागि सरी कार्तिक महिनाको 26 गतेबाट तपाईँलाई गएर फागुन महिनाको 24 गतेसम्म त मङ्गल ग्रह सातौँ स्थानमा बस्छ। यो बेलामा बस्दाखेरि केही यहाँ गएर विवादको विषयवस्तु बनाउन सक्छ। सातौँ स्थानको मङ्गल ग्रहले तपाईँलाई गएर जस्तो मान्छे देखा पनि मन नपर्न सक्ने होइन, तपाईँ धेरै कुराहरू चिटिङ गरिरहन सक्ने, खोजिरहन सक्ने, छान्न सक्ने, कहिले यो हाइट मिलेन, कहिले पढाइ मिलेन, कहिले रूप मिलेन, इभन कुराहरू हुन्छ नि, यस्तो खालका कुराहरू तपाईँको लाइफमा बढ्न सक्ने योगहरू बन्दै गइरहेको परिस्थिति अवश्य पनि छ। त्यसैले कुम्भ राशि भएका महानुभावहरू यहाँको लागि अरू के के कुरामा तपाईँले सफलताहरू पाउने हो त भन्दा 2083 साल यहाँको लागि तपाईँको लागि चाहिँ अर्को यी राहु ग्रहबाट उन्मुक्ति पाउनुहुनेछ। बृहस्पतिको प्रभावबाट पनि तपाईँलाई गएर स्वास्थ्य सम्बन्धीको विभिन्न प्रकारका कष्टहरू भइरहेका योगहरूबाट पनि तपाईँलाई उन्मुक्ति पाउनुहुनेछ। स्वास्थ्यमा सुधारहरू हुन सक्छन् तपाईँलाई, त्यो परिस्थितिहरू तपाईँले अवश्य पनि प्राप्त गर्दै लान सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिका, चिना टिप्पणहरू, अनलाइन परामर्शहरू देखाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुनेछ नै हो। त्यसैले यो सुविधाहरू यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछि तपाईँलाई अवश्य पनि प्राप्त रहनेवाला नै छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि, यो च्यानलमा लाई सुरक्षित राख्नको लागि, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि प्लिज सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।